केही केस सेस गर्लान्, दुनियाँ दिवाना गर्लान्। त्यसपछि यो त पुरा मेन्टल भएर पुरा त्यो अलिअलि भएको कपाल पनि चिन्डे भएर हिँड्छ होला पुरा। कोही मान्छे बोल्ने मान्छे छैन हेप्ने हो र हेप्ने होइन नि यार। आफूले गलत गरेको चाहिँ नदेख्ने होइन। यस्तो ल कोसँग चाहिँ होइन, त्यो अभिषेकको त्यो बुढी छ नि, त्यसको टिकटक आइडी चाहिँ कोसँग कसलाई थाहा छ, मलाई सेयर गर्नु त, एकदम मलाई इम्पोर्टेन्ट चाहिएको छ कि। त्यसको अभिषेकको बुढी सालीले चाहिँ डिएक्टिभेट गरेछ, अनि त्यसको फ्यामिलीहरू पनि आएको छ, किनभने टार्गेट गर्ने हो कि कसैलाई पनि छोड्ने होइन अब, किनभने यिनीहरूले बढी गरेको छ। जबसम्म यिनीहरू बोल्दैन नि लाइभमा आएर, तबसम्म यिनीहरूलाई सबलाई ठोक्ने कि। प्राइभेट छ, प्राइभेट भयो भने ट्याग गर्न मिल्छ क्या। मलाई पठाउनु ल, मलाई पठाउनु, मलाई या वाट्सएप नम्बर चाहियो नि, जे नम्बर चाहियो नि म दिन्छु। ए म सब दिन्छु यिनीहरूलाई, कहाँ यिनीहरूलाई यत्तिकै छोड्ने कुरो हुन्छ। किन गर्नु न त्यसो, के हो यो, के हो यो काली भन्ने। होइन यस्तो के यो अलि टु मचै भएको छ के, किनभने हामीलाई बाहिर सामान्य हाँसिराखेको छ नाचिराखेको छ भन्ने छ नि, यसले जबसम्म यो रामबिहारीले जबसम्म मार्दैन र आफू मर्दैन तबसम्म छोड्दैन के। त्यही भएर यिनीहरूको चाहिँ अबको पालिमा चाहिँ मुख इन्टरभ्यू दिन त के, त्यो बाहिर मुख निकालेर हिँड्नलाई पनि, मुख बाहिर त्यो घरबाट बाहिर मुख निकालेर हिँड्दा पनि सरम होस् के। यिनीहरूको परिवारलाई चाहिँ बाहिर घरबाट बाहिर निक्लिँदा पनि सरम होस् के, लाज लागोस् के अलिकति। साला नामर छोरा मान्छेहरू भएर घरमा दुईटा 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 लठ्याङ्ग्रा छोरा मान्छे भएर एउटा साला एउटा दिदीलाई एउटा आमाको नाममा युज गरेर दुनियाँ आफ्नै भान्जोलाई होइन आफ्नै छोरालाई एक दुई झापडा गल्ती गर्यो भने, छोराछोरीले गल्ती गर्यो भने एक दुई झापडा हानेर सम्झाउन पनि सकिन्छ, बुझाउन पनि सकिन्छ। अबुझ छैन कि मान्छे, दुनियाँको लागि हेर्छ, दुनियाँलाई हेल्प गर्छ। जहाँ अब तिमीहरूलाई बिहान बेलुका साला त्यो नुन खुर्सानी किनेर दिन सक्दैन होला र? सौता सौता होइन, हिजोको दिनमा पुरा परिवार मिलेर बिरयानी पनि खाए, यिनीहरू बालुवामा गएर पौडेर पनि आए होइन। बालुवामा पौडिन त मिल्दैन, पानीमा पौडिन मिल्यो, तर यिनीहरू बालुवामा शुद्ध पौडेर आए के। यिनीहरूलाई त्यो बालुवा पौडिने जस्तो लाग्यो भने दुनियाँमा पनि लाग्यो। अनिल यो
पहिला ल पर्दाखेरि होइन टिकटकबाट बहुत भ्युज अनि पैसा ऊ हुन्थ्यो नि, सपोर्ट हुन्थ्यो
सौताको होइन, यो सबैजनाको।
सुन न भाइ, पहिला त्यो टिकटकमा एकदम राम्रो थियो नि भाइको अनि बुहारीको राम्रो थियो। त्यति बेला झगडा पर्दा पनि कति दिन झगडा पर्दा पनि त्यही आएर कुरा मिलाउने यताउति सबै गर्थ्यो होइन।
छोड्नु न
त्यति बेला त खाना पाइरहेको थियो।
पहिला कुरा छोड्नु, यहाँ मेरो कुरा सुन्नु
होइन, खाना पाउँथ्यो नि त त्यति बेला, खाना पाउँथ्यो।
खाना
त्यसपछि जब भाइले आफ्नो सबै बनायो, सबै आफ्नो बनायो, त्यसपछि अनि उसको गयो क्या उनीहरूको सबैको।
होइन ल सुन्नु है, एउटा सिम्पल नर्मल जो तैँले पनि बुझ्ने कुरा सुनिदिनु है, म भनिदिन्छु कि जसले पनि बुझ्छ कि यो कुराहरू होइन, जसले पनि बुझ्छ। कसको दुईजनाको चाँदनीको कसको राख्ने भन्नुभयो दिदी? त्यो सायद त्यसलाई फरक, त्यसलाई त्यो बौलालाई फरक पर्दैन साइकोलाई। त्यसले त हिजो पुरा धम्की पनि दिँदै थियो अरे त, धम्की पनि दिँदै थियो अरे, के अरे अब रुने दिन आउँदैछ, यसो आउँदैछ, त्यसो आउँदैछ भन्दै थियो अरे त अनि पुरा।
त्यो लाइभमा आएर?
अँ।
कसको रुने दिन आउने अरे?
अब बुहारीको रुने दिन आउने अरे।
त्यसको रुने दिन आउँछ अब आउँदैछ।
कुनमा पठाउन मिल्छ?
यस्तो पनि आमा आउँछ यार, पागल होइन यार यो त यार।
यस्तो के भन्छ अरे, एउटा सिम्पल सबैजनाले बुझ्ने तरिकाले सजिलो तरिकाले भनिदिन्छु है। यो फ्यामिलीको विषय हो। टिकटकमा मेरो यो लेजेन्ड आइडी होस्ट आइडीमा पठाउन मिल्छ त? फलो गर्नुपर्छ होला, म फलो ब्याक दिएँ होइन, प्राइभेट छ ब्रोको आइडी, अनि कसरी पठाउनु?
मैले रिक्वेस्ट गरेको छु। हामी यसमा चाहिँ फ्रेन्ड रहेछ है, फ्लाइ हाईमा रोक ल। मैले मेसेज हाई हेलो पठाएको छु, हेर्नु त, फ्लाइ हाई आइडीबाट, लेजेन्ड आइडीबाट होइन, फ्लाइ हाईबाट। भाइ मलाई पनि बोल्न मन छ अरे। माथि आउनुहुन्छ? होइन होइन यस्तो हो, बोल्नुपर्छ कि किन बोल्नुपर्छ भन्दाखेरि चाहिँ जस्तै हिजोको दिनमा त सारा मान्छेलाई, दुनियाँ दिवाना मान्छेलाई त युज गरेको होइन र भन्नु त यिनीहरूले। हिजोको दिनमा चाहिँ गएको किन त्यो बिचरा त्यो भाइलाई चाहिँ किन त्यो नमरेसम्म यिनीहरूले छोड्दैन कि, बुझ्नुभयो नि? त्यो भाइलाई जबसम्म मार्दैन नि छोड्दैन कि। बोल्नु दिदी एकछिन, म हल्का एकछिन ल।
नमस्ते सबैजनालाई।
नमस्ते दिदी, नमस्ते।
नमस्ते।
मलाई के भन्न मन लागेको छ भने सबले मम्मी मम्मी 6 दिनमा राणी भएको भने ऊ पनि त तुरो भएको है, त्यो चाहिँ बुझ्नुपर्छ। अनि मान्छेले भन्छन् कि अनि छोरालाई आमालाई र छोरालाई आमाले दुःख गरेर छोरालाई पालेको भन्छन्। बाको पनि त अनि केही आय आर्जन त हुँदो नि त, छोरालाई पाल्नको लागि केही न केही छोडेर गएको छ नि त बाले नि। त्यही भएर बुझ्न जरुरी छ कि यो नानु सिंहले अनि भाइले त अहिलेसम्म केही बोलेको छैन। यो आमा भनाउँदी किन अनि जुनसुकै ठाउँमा गएर अनि किन रुनु पर्यो, पोडकास्टमा किन जानु पर्यो, यसले किन यस्तो गर्न खोजेको छ भनेको के। खासमा ऊ अब भनेको छ नि त यसले म सिङ्गल मम हो, सिङ्गल मम हो भनिरहेको छ। यसले सिङ्गल मम कसरी भन्न सकिन्छ? यसले चाहिँ पोडकास्ट दिने बेलामा भाइको मात्रै अन्याय देखाउने, भाइलाई मात्रै नराम्रो देखाउन खोज्ने, आफूले पनि भन्न सिक्नु पर्यो कि खासमा। म पनि यस्तो भएको हो, म पनि अब एक छोरी दुई घरबार भइहाल्यो, ठिकै छ त अनि भनेर भन्न सिक्नु पर्यो कि। त्यो भन्दाखेरि त मान्छेले त अनि केही न केही बुझ्छ नि त, यो छोरालाई मात्रै नराम्रो बनाउन सक्दैन नि, अनि आमालाई पनि त केही न केही सजेसन देला नि मान्छेले। अनि त्यही भन्न चाहन्छु। अनि गाडीहरूमा एक गाडी जति त यसको फोटा नै रिभिल भइसकेको छ। अनि सरकारले पनि हेर्नुपर्छ कि यसलाई सिङ्गल मम हो भनेर कसरी नै ट्याग लगाएको छ कि, यसको ठाउँ कुन ठाउँमा ट्याग लगाएको छ कि यसले। त्यही भएर म भन्छु कि सिङ्गल मम भनिँदैन कि यस्तो सिन्दुर हालेको फोटाहरू यति धेरै फोटाहरू रिभिल भएको छ। अनि यत्रो धेरै बुझी बुझी पनि बुझ पचाउने यी महिलाहरू, यी नारीहरू सबै त्यस्तै हुन् कि एउटै खाटमा हाल्ने जस्तो हुन् कि कस्तो हुन्, कुनैले त यसो बुझ्नुपर्छ है। त्यही भएर म भन्छु कि single mom, single mom, single mom भने सबै यस्तै हो यिनीहरू। खासमा त मैले भन्दैछु कि यिनीहरूलाई कोही के नामहरू राख्न पनि धेरैजना नाम राखिसक्नु भएको छ। कोहीले HIV भनेछन्, कोहीले ढुङ्गा व्यापारी भनेछन्, कोहीले के के भनेको छन्। तर यो चाहिँ राम्रो होइन है। छोराका लागि मान्छेले कस्तो कस्तो, हामीले पनि छोराछोरी जन्माएको छौँ, हामीले पनि आफ्नो ठाउँमा आफ्नो खुट्टाहरू उभ्याएको छौँ। छोराछोरीलाई हामीले आफू नाङ्गो भएर पनि छोराछोरीलाई केही न केही उपाधिहरू केही न केही हासिल गरेका छौँ कि। त्यही भएर यस्तो आमाले चाहिँ जन्म चाहिँ नदिनु पर्थ्यो, जन्म दिएर पनि कर्म दिन सिक्नु पर्थ्यो। कर्म दिन नसके पनि जन्म दिएको थियो, तर चुप लागेर बस्ने हो नि त खासमा। आमा भइसकेपछि त आमाको ठाउँमा बस्न सिक्नुपर्छ है। यस्तो आमा चाहिँ मैले कुनै संसारमा पनि अहिलेसम्म देखेको छैन कि। अनि भन्छन् मान्छेहरूले यस्तो छोरो जन्मिनु भन्दा, यस्तो छोरो त तपाईँहरूको जन्म कुनै जन्ममा पनि यस्तो छोरो तपाईँहरूको वरदान हुँदैन कि कुनै ठाउँमा पनि। तपाईँ आयुष जस्तो छोरो जन्माउन तपाईँले पाउँदै पाउनुहुन्न। तपाईँहरूले कति मरिहत्ते गर्नुहुन्छ, कतिजनासम्म त्याग गर्नुहुन्छ। आमाले भनेछ छोराको मात्रै गल्ती देखाइरहने, बुहारीको मात्रै गल्ती देखाइरहने। आमा चाहिँ दुनियाँसँग नाचगान गर्दै हिँड्दै गर्ने, डान्स गर्दै हिँड्ने गर्ने, छोरालाई गाली गरेको, बुहारीलाई गाली गरेको, मान्छेहरूलाई फुलको गुच्छा लगेर गएर पुरा पार्टी डिस्को डान्स गरिरहने, अनि त्यस्तो आमालाई के स्याबासी दिइरहने हामीले?
त्यही त, हेर्नु सुन्नु न, त्यो सानोमा होस्टेलमा राखेर नाठोसँग घुम्न जाने आमा होइन, सानैमा होस्टेलमा राखेर नाठोसँग घुम्न जाने आमा अहिले आएर चाहिँ अनि आमा भयो त्यो आमा।
हो कि नै? त्यही भन्छु कि। अनि फेरि अनि अनि फेरि आमालाई।